तपाईँलाई देश संसार अनलाइनमा स्वागत छ।
धन्यवाद।
दिनहरू कसरी बितिरहेछन् अब यो चुनावपछि? अलि फुर्सदिलोहरू जस्तो पनि देख्नुहुन्छ, राजनीतिक घटनाक्रम अलि पातलिया छ।
होइन, अहिले त झन् संसद चलिरहेको छ, सरकारको नीति कार्यक्रम आइरहेको छ, बजेटको तयारी हुँदैछ। यो महत्त्वपूर्ण के अरे गतिविधिहरू संसदमा भइरहेकोले एउटा सांसदको नाताले पनि त्यसमा संलग्न हुनुपर्ने, त्यसैले त्यति फुर्सद चाहिँ अप्ठ्यारो छ, फुर्सद कम हुन्छ।
अलिकति यो संसदको नीति कार्यक्रमको कुरा उठायो, नीति तथा कार्यक्रमलाई कसरी हेर्नु भएको छ? तपाईँहरूले मतदान गरेको विश्वासको मत दिएको सरकारले लिएर आएको छ,
हेर्नुहोस्, नीति कार्यक्रम प्रत्येक सरकारले ल्याउने गर्छ, यो सरकारले पनि ल्यायो। उस्तै उस्तै हुन्छ, प्राय कुरा उस्तै हुन्छ के, अब केही नयाँ कुराहरू राखेका हुन्छ प्रत्येक सरकारले आफ्ना। तर यो चाहिँ बिरबलको खिचडी जस्तो पाक्ला कि नपाक्ला, अब कुराहरू धेरै ल्याएको छ, अब त्यो कार्यान्वयन भयो न हुने हो त कारण पक्ष। अब फितलो हो भने त नीति कार्यक्रम जति राम्रो के अरे नारा दिए पनि त्यो लागू हुने होइन। त्यसैले नीति कार्यक्रम जति राम्रो भए पनि कारण पक्ष बलियो चाहिँ भएन भने केही मतलब हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के छ भने नीति कार्यक्रम ल्याउँदाखेरि उठेका सवालहरू लाई पनि सम्बोधन गर्नेतर्फ जानु पर्थ्यो। त्यसमा कतिपय कमी कमजोरी छ नीति कार्यक्रममा, हाम्रो असन्तुष्टिहरू छन्। तर त्यसमा मुख्य असन्तुष्टि भनेको यो मुलुकको समस्या जुन समाधान गर्नुपर्ने जुन बाँकी रहेका कुराहरू छन् त्यसलाई सम्बोधन गर्नेतर्फ चाहिँ ठोस रूपमा भनिएन। यो कार्पेट मुनि चाहिँ फोहोर लुकाइदिएर अनि कमरा सफा कोठा सफा भनेर भन्न मिल्छ अनि मुलुकको द्वन्द्व खतम भयो। यो त्यत्रो 6 महिना लगातार बन्द हडताल चक्काजाम यहाँसम्म नाकाबन्दीसम्मका कुरा आन्दोलन भयो। त्यो सवालको लागि यो संविधानमा देखेका त्रुटिहरूको लागि नै भएको थियो, सो संविधानमा संशोधनको लागि भएको थियो खोइ त।
त्यो कुरा पनि समावेश हुन्।
अनि त्यो उठेका सवालहरूलाई मधेसी, दलित, जनजाति, मुस्लिम, थारू लगायत हिमाल पहाड तराई मधेसका जनताले उठाएका संविधानमा देखेका त्रुटि र त्यसमा संशोधन सुधारका उठाएका सवालहरूलाई संशोधन गरी समाधान गरिनेछ, त्यो खोइ त त्यही मूल कुरा नै छुट्या रहेछ। त हामी त्यसमा असन्तुष्टि जाहेर गऱ्यौँ, हामी संशोधन हालेका छौँ। आज के अरे त्यो हाम्रो टेबल पनि भयो। त्यसैले त्यो मुख्य। अर्को चाहिँ जसको बलमा यहाँसम्म पुग्यो, अरे कुर्बानी दिएको छ, साथ दिएको छ शहीदहरूले, लोकतान्त्रिक आन्दोलनदेखि लिएर विभेदको विरुद्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि अधिकारको लागि यो मुलुकमा त साथ दिएको छ नि, राज्यले शहीद घोषणा गरेको छ नि। अनि त्यो शहीद परिवार कहाँ छ, के अवस्थामा छ, उसको उस शहीद परिवारका आश्रित परिवारका व्यक्तिहरू, उसको जीवन भरणको के उपाय छ, केही व्यवस्था त्यो सरकारले गर्नुपर्छ कि पर्दैन?
कार्यान्वयनको पक्षमा तपाईँले सुरुमै जोड दिनुभयो, भन्न त धेरै कुरा भनिएको छ, कार्यान्वयन पो हुँदैन कि भन्ने स्थिति छ।
हजुर हजुर
यो विगतको अनुभव यस्तै रह्यो, कार्यान्वयन कहिले पनि हुन्न। तर विगतको पृष्ठभूमि र अहिलेको पृष्ठभूमि त फरक छ, किनकि अहिलेको सरकार अब यो दुई दलको एकतापछि त एउटै दलको मेजोरिटी छ, तपाईँहरूले पनि समर्थन गर्नुभएको छ, सरकार बलियो छ। अब पनि नीति तथा कार्यक्रममा बोलिएका भनिएका कुराहरू कार्यान्वयन हुँदैन भनेर आशंका गरिरहनु पर्ने स्थिति छ र?
बिल्कुल ठिक भन्नुभयो। हेर्नु, शक्तिको सदुपयोग हो भने राम्रो हुन्छ, दुरुपयोग हो भने नोक्सान भइहाल्छ मुलुकलाई। अब शक्ति त बनाए, अब दुई दल, दुई माओवादी र एमाले दुईटी कम्युनिस्ट पार्टी थिए, दुईटी चाहिँ एकीकरण गरे, शक्ति त बनाए, राम्रो कुरा। लोकतन्त्रको लागि पार्टी जति बलियो हो त्यति लोकतन्त्र बलियो मानिन्छ। त्यसैले हामीले स्वागत गरेका छौँ, हामीले बधाई दिएका छौँ, राम्रो भयो, राम्रो गर्नुभयो। हामी पनि के अरे 6-6 पार्टी एकता गरेकै हो नि त, होइन?
भर्खरै
अनि अध्यक्ष मण्डल बनाएका थियौँ, उहाँहरू पनि अध्यक्ष मण्डलबाट गर्नुभयो। त यो त विभिन्न हिसाबले लोकतन्त्रलाई बलियो पार्न, पार्टीहरू बलियो पार्नुपर्छ। छिन्न भिन्न भएका एउटै सिद्धान्त आदर्शको लागि, मुद्दाको लागि विभिन्न पार्टीहरू किन चाहियो, त्यो चाहिँ अब बिस्तारै बिस्तारै नेपालमा पनि यो संस्कार विकसित हुन लागेको हो नि त, होइन?
31वटाबाट 5वटा थियो, 5वटाबाट 4वटा भयो।
हो, बिल्कुल बिल्कुल। हामी अब यो मुलुकको तेस्रो पार्टी भयौँ, होइन? भनेपछि उहाँहरू एकता गर्नुको राम्रो शक्ति स्थापित भयो, मुलुकलाई प्रगतितर्फ लैजाने विकासको आकांक्षालाई पुरा गर्ने गरी चाहिँ शक्तिको प्रयोग भयो भने शक्ति चाहिँ वरदान भयो। त्यो शक्तिलाई अहङ्कार, त्यो शक्तिले अहङ्कार उब्जायो, त्यो शक्तिले अब यसलाई ठिक पार्छु उसलाई ठिक पार्छु, अब त्यो चाहिँ जनताको समस्या समाधान नगरेर अनि के भन्छ भने विकासका गतिविधिलाई नबढाएर चाहिँ त्यो अहङ्कारमै त्यो दुरुपयोग गर्न लाग्यो भने त्यो अभिशाप भइहाल्छ त्यो सरकार।
भनेपछि
त्यसैले हामीले के हाम्रो आशा, जनताको आशा के छ भने यो शक्तिको सदुपयोग हुनुपर्छ पोजिटिभ डाइरेक्सनमा। यो न बिल्कुल यो शक्तिबाट देखेका यो संविधानहरू त होइन, संविधानमा उठेका केही सवालहरू छन्, त्यसलाई सम्बोधन गर्नु पर्यो।
आश गर्नु
लगभग 2/3 नजिकमा त हामी समर्थन गरे पनि त 2/3 नै हो।
माथि पुग्छ।
2/3 शक्ति भएको सरकारले पनि यो मुलुकलाई जनतालाई प्रगति दिन सकेन, विकास दिन सकेन भने अनि लाखौँ लाख जनता चाहिँ नेपाली चाहिँ विदेशमा गएर रोजगारीको चाहिँ त्यो ट्रेन्ड कायम नै रहने हो भने त के मतलब हो त?
अलिकति यो संविधान संशोधनको विषयमा कुरा गर्दा चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि चाहिँ तपाईँले भन्नुभयो यो समावेशमा भएन, कार्यक्रममा आउनु पर्थ्यो भनेर असन्तुष्ट रहनुभयो। अब नेकपाका अध्यक्ष एकजना पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ तपाईँहरूसँग राजनीतिक ढङ्गले संविधान संशोधनको विषय नै सहमति भइसकेको छ।
अब उहाँले भन्नुभयो हामीले यो चाहिँ नीति कार्यक्रममा आएन, संशोधनका कुरा किन उठाइएन भनेर भन्दाखेरि उहाँले मिडियाको अगाडि भन्नुभएको रहेछ कि होइन, मेरो र उहाँ प्रधानमन्त्रीसँग उहाँ दुईजना प्रचण्डजी र प्रधानमन्त्रीको बिचमा यसमा कुरा भएको छ रे, सहमति भएको छ रे, आवश्यकता अनुसार संविधान संशोधन गरिन्छ भने हामी बिच सहमति भएको छ र यो कुराहरू मधेस केन्द्रित दलहरूसँग पनि आगामी दिनमा हामी गर्छौँ र यो संशोधनका सवालहरूलाई सम्बोधन गरिन्छ भनेर उहाँले मिडियाले पनि भयो। हिजो हामी चाहिँ ज्ञापन पत्र दिन जाने बेलामा यी कुरा पनि उठाएको थियो प्रधानमन्त्रीसँग र त्यति बेला पनि हामीले यो कुरा भन्यौँ।
हिजोको प्रसङ्ग प्रधानमन्त्रीसँग
उहाँले सरकारको कुरा गर्नुभयो, सरकार पटक पटक भनिराख्नुहुन्छ के राजपा पनि सरकारमा आए हुन्थ्यो भनेर सँगै काम गरे हुन्थ्यो भनेर भनिराख्नुहुन्छ। र ठिकै छ नि, हामी दुश्मन थोरै हो, हामी त समस्याको के अरे जनताको समस्या उठाएका हौँ होइन, त्यत्रो सङ्घर्ष गरेका हौँ, लडेका हौँ, त्यत्रो शहीद भएको छ होइन, 6-6 महिना कठोर आन्दोलन गरेका हौँ, जनताले धेरै दुःख पाएको छ। अब त्यो उठेका सवालहरू सम्बोधन गरिदिनुहोस् न, त्यो संविधान संशोधनका सवालहरूलाई सम्बोधन गर्नुहोस् न, त्यसमा ठोस रूपमा आउनुहोस् न। सरकारमा त जाने नजाने त्यो ठुलो कुरा होइन, हाम्रो समर्थन छँदैछ नि तपाईँलाई, हामीले समर्थन त गरिदिएकै नि सरकारलाई होइन र?
समर्थन जारी छ।
हो, समर्थन जारी छ, तपाईँ गर्नुहोस् न। अनि सब त्यो संविधान सम्बन्धमा ठोस रूपमा कुरा आएपछि अनि त्यो कुरा त्यति बेला पार्टीले सोच्ला नि।
प्रधानमन्त्रीले के भन्नुभयो हिजोको छलफलमा तपाईँहरूको भेटघाटमा?
यो कुरा राख्दाखेरि उहाँले पनि भन्नुभयो, प्रचण्डजी पनि हुनुहुन्थ्यो, उहाँ दुईटै नेताले संविधान संशोधन अपरिवर्तनीय वस्तु होइन, यो संशोधन हुने वस्तु नै हो र यो संविधान संशोधन एउटा त एकचोटि त प्रथम संशोधन पनि भइसकेका हो, त्यसैले दोस्रो संशोधन तेस्रो संशोधन नहुने कुरा कहाँ आउँछ? हुन्छ, आवश्यकता अनुसार सहमतिको आधारमा हामी गर्छौँ त हामी विश्वास दिएकै छौँ। हामी प्रधानमन्त्री संसदमा पनि बोलाएको थियो नि त, हामी गर्छौँ, तर यसको लागि पनि छलफल गर्छौँ आगामी दिनमा कसरी जाने हो, संविधान संशोधनको हकमा पनि के के आवश्यकता छ, औचित्य के अरे के के छ, त्यस्तो चाहिँ प्रष्ट रूपमा खुलेर नि कुरा गर्छौँ। र यो चाहिँ अब त्यत्रो माओवादी जनयुद्ध, यो 10-20 हजार मान्छे के भन्छ यो जनयुद्धमा मारिएको पार्टीको नेता यी बसिराख्नु भएको छ प्रचण्डजी, अनि उहाँ हामी चाहिँ मिल्न हुने र तपाईँहरू चाहिँ यो उठाएका सवालहरूलाई हामी बुझ्नै सक्दैन, हामी गर्नै सक्दैन, मिल्नै सक्दैन। पार्टी त हाम्रो मिल्दैन, कम्युनिस्ट पार्टी हाम्रो थियो तपाईँहरूको, तर समस्याको सवालमा त हामी के एक ठाउँमा आउन सक्छौँ नि त। जहिले पनि एक्लै अर्कोलाई गाली गर्न जरुरी छ र राजेन्द्र महतोले केपी ओलीलाई गाली गर्ने, केपी ओलीलाई गाली गर्ने जरुरी छ र?
छैन छैन।
त्यसैले यो चाहिँ जनताको समस्या समाधान गर्न सकिन्छ, बसौँ, कुरा गरौँ भने पछि कुरा त एकदम कुराले त कहिले पछि परेको छ र, कुरा पछि काम नहुनु पर्यो।
भनेपछि अलिकति पोजिटिभ
त्यसै हामीले भन्यौँ ठिकै छ, तपाईँ मिल्नुभयो, जो 20,000 मान्छे के भन्छ नि जनयुद्धमा मारिएको पार्टी जो एकअर्को यस्तो दुश्मन थियो, हेर्दै नसक्ने, टाउको मूल्य नै तोक्नु भएको थियो, तर पनि मिल्नु भयो भने एकतै नै गरिहाल्नु हो।
टाउको मूल्य तोकिएको
त हामीसँग एकता त तपाईँ कम्युनिस्ट पार्टी हामीले त हुनै सक्दैन, तर इस्यु जुन जनताको सवाल हो त्यो चाहिँ सवाल समाधान गर्न त हामी एउटा सहमति त गर्न सक्छौँ नि त। त हो, यसमा हामी आगामी दिनमा छलफल गर्छौँ, कुरा गर्छौँ।
भनेपछि त्यसमा के गरौँ, अलिकति कार्यदल बनाएर वा दोस्रो चरण त्यसमा बसौँ
अब त्यसको लागि दोस्रो चरणमा कुरा हुँदाखेरि अब कुरा उहाँले प्रचण्डजीले पनि भन्नुभयो यो कुरा, अब यो मिटिङमा त ठिकै जे भयो, अब नेक्स्ट मिटिङ फेरि गरौँला र त्यति बेला यो संशोधनका सवालहरू, समस्या समाधान गर्ने सवालहरूमा कसरी अगाडि बढ्ने त्यसमा हामी विस्तृत रूपमा छलफल गरौँला र अगाडि बढाउँला। अनि टाइम नै यही हो, अहिले गर्न सकेन भने कहिले हुन्छ भनेर हामी त्यहाँ सबैले यो कुरा स्वीकार गर्छौँ।
भनेपछि त अब जुन तपाईँले उठाउँदै आएको एजेन्डा जुन नीति कार्यक्रमको संशोधन पनि हाल्नुभएको छ, त्यो कुरा चाहिँ अलिकति प्रोग्रेस भयो भनेर भन्न सक्ने स्थितिमा पुगेछौँ क्या हिजोको छलफल पछाडि चाहिँ।
होइन, यो मुलुकमा बडा अजिब छ के त्यो नीति कार्यक्रममा र बजेटमा जति सरकारले ल्याए त्यसमा फुल स्टप कहाँ फेर्नु हुँदैन, त्यो मानसिकता बोकेका यो मुलुक। अब नीति कार्यक्रममा अब सम्बोधन आज त्यसमा संशोधन काङ्ग्रेसले हाल्यो, सभामुखलाई सभामुख भनियो, सम्माननीय सभामुख भन्नुपर्ने पहिलेदेखि भन्ने परम्परा छ र सम्मानित ठाउँ पनि हो, होइन? सम्माननीय सभामुख महोदय भनिएन, सभामुख मात्रै भनियो।
ठुलो कुरो होइन, भन्नु पर्थ्यो।
त यो संशोधन हुनुपर्छ, यो चाहिँ त्यो हुनुपर्छ नि। तर पनि हेरौँ अब त लेख्छ लेख्दैन। त्यसैले अब यो कुराहरू हामी नीति कार्यक्रम पनि आयो, सबै ठाउँमा हामी के अरे संशोधन हाल्यौँ। अब यो सरकारले कति आत्मसात गर्ने र कति हिजो त संशोधनको कुरा आज नीति कार्यक्रममा हामी जुन भन्यौँ उसले गर्ने कुरा त गर्यो, हामी गर्छौँ, कुरा गर्छौँ, यसको लागि अगाडि बढाउँछौँ। तर यो गरेर देखाउनु पर्छ के, यो भनाइरहेको यो मुलुकमा त गिरिजा बाबुले सही नै गरेको थियो, सम्झौता सही गरेर संविधानको अन्तिम संविधान समेत राखिसकेको थियो के, तर संविधान बनाउने बेलामा त इन्कार गरियो नि त। त्यसैले इमान्दारिता म पटक पटक भन्ने गर्छु, अरे यो के भन्छ नि यो बेइमानको लागि नि त्यो केवाला कागज केही अर्थ हुँदैन, चोरको लागि त्यो ताला अर्थ हुँदैन, होइन? बेइमानले जति कागज बनाए पनि बेइमानी गरिहाल्छ, चोर चाहिँ जति ठुलो ताला हाल्नु त्यो तोडेर चोरी गर्छ क्या।
गरिरहेको छ। अलिकति अब यो
भनाइको मतलब के भने गर्ने चाहियो के, गर्ने आँट, गर्ने नियत, गर्ने इमान्दारिता चाहियो, त्यो कागजपत्र त भइरहन्छ नि, होइन? त्यसैले जुन स्पिरिटमा हिजो कुरा गर्नुभयो, समस्या समाधान गर्ने स्पिरिटमा कुरा गर्नुभयो, अब त्यो काम गरेर देखाउनुपर्छ। उहाँले विश्वास पनि दिलाउनु भयो, हेरौँ आगामी दिनमा हेरौँ, वेट एन्ड वाच।
यो सरकारको सहभागिताको विषयमा पनि कुरा भयो होला नि हिजो, किनकि समर्थन गरिरहनु भएको छ।
अब उहाँले राख्नुभयो त्यो त जहिले भेट्नुहुन्छ उसले राख्नुहुन्छ, पहिले पनि राखेको थियो। राजपा पनि सरकारमा आउनु पर्यो भनेर, मधेसका दलहरू पनि सरकारमा आउनु पर्यो भनेर पटक पटक भन्नुहुन्छ, हिजो पनि भन्नुभयो, त्यो भन्न छुटाउनुहुन्छ र त्यो भन्नुहुन्छ। तर सरकारमा जाने त्यो ठुलो कुरा हाम्रो लागि त होइन, सरकारमा जाने एजेन्डा हाम्रो होइन, हाम्रो एजेन्डा त त्यो संविधानको एजेन्डा हो। त संविधानमा पहिले कुरा गरौँ नि, अनि त्यसपछि सरकारको बाटो नखुल्छ। र त्यो संविधानको कुरा नगरेपछि सरकारको कुरै गर्न बेकार छ भनेर हामी पटक पटक भनेको छौँ, हिजो पनि भन्यौँ। त्यसैले संविधानको बारेमा आगामी दिनमा कुरा गर्ने भनेर उहाँले भन्नुभएको छ। अब हेरौँ।
तपाईँहरू चाहिँ यो विषयमा अलिकति कम बोलिरहनु भएको छ, जुन देशको परराष्ट्र नीतिको विषयमा चाहिँ केन्द्र सरकारले मात्र बोल्नुपर्छ, एकद्वार नीति हुनुपर्छ भन्ने कुरामा पनि तपाईँहरू सहमत भएर त्यो कुरालाई समर्थन गर्नुभयो केन्द्रीय सरकारको नीतिलाई?
अब हेर्नुहोस् के छ भने त्यो अभिनन्दन समारोह कार्यक्रममा जनकपुरमा म पनि त्यहाँ उपस्थित थिएँ। त्यहाँ मुख्यमन्त्री जीले आफ्नो उसमा के अरे बोल्ने क्रममा कुराहरू केही राख्नुभयो। उहाँले जुन कुराहरू राख्नुभयो त्यो कुनै पनि नयाँ कुरा राख्नुभएको होइन, वास्तवमा त्यो बिल्कुल त्यो हजारौँ पटक राखिसकेका कुरा हो। त्यसको लागि त्यत्रो 6 महिना लगातार सङ्घर्ष गरेको र त्यो सबै सवाल सारा दुनियाँलाई थाहा भएको सवाल हो, भारतले मात्र होइन, सारा दुनियाँलाई सवाल त्यो थाहा। संविधान संशोधन र संविधानमा देखिएका विभेदका सवालहरू, समस्याहरू र त्यो संशोधनको लागि गरिएका आन्दोलन सङ्घर्ष मधेसको जनताले, मधेसी दलित जनजाति मुस्लिम थारूले गरेका, कोही दुनियाँमा कोही नेपालसँग सरोकार राख्ने कसैलाई कसैबाट छुपेको छैन के, सबैलाई थाहा छ।
थाहा नभएको।
त्यो प्रधानमन्त्री त्यो भारतीय प्रधानमन्त्रीलाई पनि थाहा छ, सबैलाई थाहा छ।
तर त्यो कहाँ कस्तो बेलामा अभिव्यक्त गर्ने भन्ने
त्यसैले उहाँले बोलेको कुरा त हामीले उठाउँदै आएको सवाल हो।
त्यो त सवाल समाधान नभएसम्म उठिराख्ने सवाल हो। अब सवाल के हो भने त्यो चाहिँ एउटा राष्ट्रको अर्को राष्ट्रको प्रधानमन्त्री सरकार प्रमुख बसिरहेको बेलामा त्यो मञ्चबाट उठाउन हुने कि नहुने, त्यो मात्रै एउटा सवाल हो।
ठाउँ
यसमा डिबेट गर्न सकिन्छ। यो त राष्ट्रको पराष्ट्र, तपाईँले भने जस्तै परराष्ट्र नीतिमा यी कुराहरू क्रमिक रूपमा प्रश्न हुँदै जानु पर्यो। त्यसैले त्यो कुन कुन समयमा कुन मञ्चमा उठाउने नउठाउने यसमा छलफल गर्न सकिन्छ। यो चाहिँ विवादको विषय बनाइएको हो, विवादको विषय बन्न पनि सक्छ। त्यो चाहिँ खालि त्यो मञ्च कुन ठाउँमा प्रयोग भयो, तर उठाएका सवाल त त्यो त ठिकै हो नि त।
प्रयोग।
त्यो त लडेकै हो, मरेकै हो, त्यत्रो मान्छे मरेको त्यसको लागि शहीदै भएको नि त। त्यसैले त्यसलाई चाहिँ इन्टेन्सनली चाहिँ बर्बादै भयो त्यो होइन नि त। त्यो नयाँ कुनै पनि नयाँ कुरा त्यसरी उठाइदिएको भए त एउटा त्यो सबै थाहै छ। त्यसैले त्यसलाई धेरै तान्नु हुँदैन। अब परराष्ट्र नीति बनाउने, राष्ट्रको परराष्ट्र नीति बनाएपछि अब त्यो सबैको सहमतिमा बनाउनु पर्यो त, होइन? अनि परराष्ट्र नीति हाम्रो सहमति बेगरै बनाएको सहमति हामी त मान्दैन। त्यसैले ठिकै छ, यी राष्ट्रका सवालहरू अब विदेशी पाहुना आएको बेलामा कुनै पनि त्यो मञ्चमा हामी नेपालीले कुन कुन कुरा बोल्ने, कुन पार्टी नेताले के कुरा बोल्ने, त्यो बनाउन सकिन्छ, छलफल गर्न सकिन्छ, हामी त्यो पनि गर्न सक्छौँ। तर कुरा चाहिँ नयाँ होइन, कुरा चाहिँ त्यो भारतलाई थाहा भएको कुरा हो।
जस्तै अब यही प्रसङ्गदेखि चाहिँ केन्द्र सरकार र प्रदेश 2 नम्बर प्रदेशको सरकारबिच चाहिँ अलिकति टकराव जस्तो मुख्यमन्त्रीले त्यस देखिएको छ।
अब टकराव हुने हेर्नुहोस्, केपी ओली प्राइम मिनिस्टर भएको बेलामा उहाँको विदेश मन्त्री भनेको कमल थापा होइन, यही 4 पोइन्ट लिएर दिल्ली गएको होइन, पठाएको होइन, दुनियाँलाई थाहा छैन। अनि त्यही कुरा त लालबाबु राउतले बोलेको त्यहाँ, अब हाम्रै सरकारले पठाएको थियो नि त्यो नन पेपर भन्छ नि, त्यो दुनियाँलाई थाहा छ कि छैन भन्नुहोस् त।
छ, खुलिसकेको कुरा हो।
अनि हो त्यसैले त्यो चाहिँ त्यसलाई लम्बाउनु हुँदैन।
अब यो अलिकति यही नागरिक अभिनन्दनदेखि चाहिँ केन्द्र सरकार र 2 नम्बर प्रदेशको सरकारबिचको सम्बन्ध चाहिँ अलिकति चिसिएको जस्तो देखिएको छ। यही विषयमा चाहिँ राजनीतिक वृत्तमा एउटा गाईँ गुइँ पनि सुनिन थालेको छ, 2 नम्बर प्रदेशको सरकार परिवर्तनको विषय उठेको छ भन्ने।
अब यो त
तपाईँहरूको राजपालाई नेतृत्व दिएर नेकपाले चाहिँ समर्थन गर्ने गरी चाहिँ अगाडि बढ्दैछ कोर्स भन्ने पनि सुनिन्छ।
यो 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 अफवाहको देश, यो हल्लाको देश, यहाँ त अफवाह नि अफवाह खालि हुन्छ के। यो चाहिँ हल्लामा थोरै देश चल्छ, हल्लामा कुनै सरकार चल्छ, बन्छ, घट्छ, त्यस्तो हुँदैन नि। त्यो चाहिँ ठोस आधार र कारण नभइकन त्यसरी गर्न मिल्छ कसैले? त्यसैले त्यो चाहिँ अहिले त्यस्तोमा कुनै त्यस्तो कुनै त्यस्तो सम्भावना मैले देखेको छैन। त्यस्तो कुनै काम कुरा त्यस्तो कुनै मत सुनेको पनि छैन, त पहिलोचोटि मैले सुने, यस्तो केही त्यस्तो छैन। यो त्यही कारणले चाहिँ सरकार केन्द्र र प्रान्तको बिचमा चाहिँ मारकाट भइहाल्ने, सम्बन्धै चाहिँ विच्छेद हुने, फेरि प्रान्तीय सरकार समेत चाहिँ स्वरूप चाहिँ परिवर्तन हुने, यस्ता कुराहरू अहिले
तर सम्भावना जस्तो त देखिन्छ नि, जस्तै नेकपाको अब पहिलो दलको रूपमा 34 सिट सहित छ, तपाईँहरू 25 सिट हुनुहुन्थ्यो, फोरमको 29 सिट छ।
राजनीतिमा त सबै सम्भावना हुन्छ, तर यो
भनेपछि तपाईँहरू र नेकपा मिल्दा त अब एब्सोल्युट बहुमत पुग्ने हो, तपाईँहरूलाई नेतृत्व
खोइ अब त्यो गणित त जताबाट जोड्न मिल्छ नि त। फोरम र यो कम्युनिस्ट पार्टीको गणित मिलायो भने एउटा हुन्छ होइन, हामी आयो त्यही हामी र त्यो मिल्यो भने त्यो पनि हुन्छ।
अहिले त्यही छ काङ्ग्रेस बाहेक।
हामी सबै मिलेर फोरम राजपा र भनौँ नि अब बनाएकै हो। अब काङ्ग्रेससँग मिलेर मात्रै बन्दैन, मतलब त्यो मतलब राजपा या फोरमको बन्दैन। त गणित त विभिन्न गणितहरू छ, तर तपाईँले भने जस्तै त्यस्तो कुनै म त्यो सम्भावना मैले त्यस्तो देखेँ, सुनेको पनि छैन, देखेको पनि छैन।
भनेपछि अहिले सम्भावना छैन, त्यसरी अगाडि बढ्दैन कोर्स।
त्यो म अहिलेसम्म त्यस्तो देखाएको छैन।
अब अलिकति यो राजपाभित्रको कुरा गरौँ। राजपा चाहिँ एक वर्ष अगाडि एक वर्षभित्र महाधिवेशन गर्ने गरी चाहिँ घोषणा भएको थियो, 6वटा पार्टी एकीकृत गर्नुभएको थियो। महाधिवेशन अलिक ढिलो भयो नि भनेअनुसार।
त्यो हामीले जुन सम्झौता त्यो अनुसार त ढिलो भयो। हामी एकता गर्ने बेलामा प्रष्ट रूपमा 6वटा पार्टी एउटा कागजमा सही गऱ्यौँ, सम्झौता गऱ्यौँ कि के भन्छ भने एक सालभित्रमा हामी महाधिवेशन गर्छौँ। अब त्यो चाहिँ वैशाखमा गरेको थियो, यो वैशाखमा चाहिँ एक वर्ष भयो।
एक वर्ष कम्प्लिट भयो।
उनलाई पार्टी दर्ता निर्वाचन आयोगमा असारमा भएको थियो, त्यो एउटा समय सीमा कसलाई राख्ने हो भनेको मतलब एक साल त त्यसै पनि बितिगयो, जुनसुकै म्याद राखे पनि बितिगएको छ, तर 6 महिना अर्को म्याद चाहिँ हुन्छ, संविधानमा छ।
6 महिनाको म्याद त चाहिँ पाउँछ होला हामीले। त्यसो भए हामी महाधिवेशन गर्छौँ। हामी यो यसको लागि बैठक हाम्रो भइरहेछ। यो चाहिँ हिजो पनि बैठक भएको थियो अध्यक्ष मण्डलको। अब त्यो महाधिवेशनको तयारीको लागि हाम्रो 25 गते राजनीतिक समितिको बैठक बस्दैछ। अब त्यसमा हामी महाधिवेशनसम्म पुग्नलाई आवश्यक विधानको व्यवस्था, वैधानिक व्यवस्था र महाधिवेशनका कार्यक्रमहरू हामी 25 गते राजनीतिक समिति बसेर त्यसलाई हामी टुङ्ग्याउँछौँ र महाधिवेशनको तयारीमा हामी जान्छौँ। त्यसैले यो चाहिँ जुन पार्टीमा अलिकति कार्यक्रममा आएन, निष्क्रियता भयो, जुन गुनासोहरू आइरहेको छ त्यो चाहिँ सही हो, स्वाभाविक हो।
कहिलेतिर होला अब टेन्टेटिभली?
त्यो त कार्यक्रम राजनीतिक समितिले तय गर्छ।
औपचारिक ढङ्गले त आउला, तर मङ्सिरै पुग्ला कि त्योभन्दा साउन भदौतिरै सम्भावना छ?
त्यो हेरौँ नि, मङ्सिर पुससम्म त्यो 6 महिनाको म्याद राखेको मङ्सिर पुससम्म जान सक्छ। त्यो त राजनीतिक समितिमा छलफल हुन्छ त्यस बारेमा। तर महाधिवेशन हामी गर्छौँ र पार्टीलाई एउटा ट्र्याकमा 6वटा पार्टी हामी एकता त भयौँ, तर सङ्गठन एकीकृत गर्न सकेको छैन। हाम्रो छुट्टाछुट्टै छ अहिलेसम्म, गाउँदेखि केन्द्रसम्म सङ्गठन छ के त्यो हायरार्की अहिले पनि छुट्टाछुट्टै छ। त्यसलाई मिक्स गर्नुपर्ने, अन्तर्घुलन गर्नुपर्ने त्यो काम बाँकी छ। त्यो चाहिँ महाधिवेशनबाट हामी गर्छौँ र नयाँ ऊर्जा चाहिँ पार्टीले पाउँछ। हामीसँग थुप्रो क्याडर छ के, नेता, क्याडर, कार्यकर्ता। त्यसैले खालि कार्यक्रमको मात्रै अभाव छ। एक नम्बरको पार्टी मधेसमा बन्न कुनै अप्ठ्यारो छैन, तर कार्यक्रम मागिरहेको छ त्यो
सङ्गठनले।
सङ्गठनले, त्यो कार्यक्रम हामीले दिनुपर्छ, चाँडै गर्छौँ।
अब अलिकति अन्तिम पनि आइपुग्यौँ हामी। यो संसद दलको नेता पनि अब निकै लामो समय भइसक्यो, चुनाव भएको, मङ्सिरमा चुनाव भएको, दलको नेता पनि चयन गर्न सक्नु भएको छैन। अब अलि ढिलो भएन र यो चाहिँ गर्नु
ढिलो त भन्छ, तर हाम्रो त काम त केही बिग्रिएको छैन। संसदीय दलको नेता नभएर हामीले केही अप्ठ्यारो पनि छैन, काम पनि बिग्रेको छैन, तर गर्नुपर्छ। संसदीय दलको नेताको हामी चयन गर्नुपर्छ, त्यो हामी गर्दैछौँ। विधान हामी बनाइहाल्यौँ। अस्ति संसदको बैठक बसेर विधान बनाउने कुरा थियो, त्यो चाहिँ माननीय लक्ष्मणलाल कर्णजीलाई जिम्मा दिएको थियो, उहाँले बनाएर दिइदिनु भएको छ अध्यक्ष मण्डललाई। अब त्यो विधान चाहिँ संसदीय दलको बैठक बसेर अनि त्यो विधान हामी त्यहाँबाट पारित गर्छौँ। त्यसपछि संसदीय दल नेता लगायतका जुन पदाधिकारीहरू चयन गर्नुपर्नेछ त्यो हामी गर्छौँ चाँडै। हाम्रो
कसरी होला? यो बहुमतीय प्रक्रियाबाट निर्वाचनबाट गर्नु होला कि अब तपाईँहरू प्रश्न रूपमा भन्दाखेरि तपाईँ र चाहिँ अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले चाहिँ दलको नेतामा अलिकति आकाङ्क्षा देखियो भनेर सुनिन्छ,
होइन, त्यो हामी बसेर गरौँला, त्यो केही ठुलो कुरा होइन, हामी गरौँला, त्यो भइहाल्छ।
सहमतिबाटै अगाडि बढ्छ?
होइन, भयो, भइहाल्छ, त्यो भइहाल्छ, चिन्तै गर्नु पर्दैन, चाँडै चाहिँ त्यो हुन्छ।
हस्, धन्यवाद।